हेलो साथीहरू, आज चाहिँ हामी अब यो दसैँको लागि हात हतियार उदाउन चाहिँ आरनमा आएका छौँ। ल अब यहाँ चाहिँ एउटा आरनको सानो भिडियो बनाएका छौँ हामीले। पुरा फुल भिडियो हेरी कस्तो छ के छ कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउनु होला।
ल है साथीहरू, अनि त्यसपछि अब यहाँ चाहिँ हामीले हात हतियार चाहिँ निकै लिएर आएका थियौँ। 6-7 वटा थियो हाम्रो हात हतियार दुईजनाको गरेर।
जायबुरी।
उक्त हात हतियार चाहिँ अब यहाँ बुवाले क्रमशः अर्चप्दै हुनुहुन्छ। पुरा भिडियो हेर्नु होला। यो बुवाको कथा सङ्घर्षको कहानीहरू पनि छ बिचबिचमा, सुन्नु होला।
दसैँमा ट्याक्क बोका काट्नु पर्यो नि।
र आरनमा कसरी काम गरिन्छ भन्ने कुरा यहाँबाट यो भिडियोबाट देख्न सकिन्छ। पुरा भिडियो हेर्नु होला है साथीहरू।
कुन फलाम हो यो, खरो हो कि
ए मलुवा।
मलुवा हो?
यहाँ चाहिँ अनि अब यो फलामहरू तताउँदै, यो हात हतियार तताउँदै अनि थिच्दै यसको आकार, अब यो कुनै दाँत झरेको हुन्छ, कुनै के हुन्छ, यसमा चाहिँ आकार दिने गरिन्छ। अनि यसरी आकार दिएपछि क्रमशः तताउँदै आकार दिँदै गरिन्छ है साथीहरू, हेर्नु होला।
कसको पपी हो? तिम्रो हो? ल अब अर्को पनि हाम्रो रेडी हुँदैछ है खुर्पा, हेर्न सक्नुहुन्छ। हात हतियार निकै छ, यतापट्टि नि छ अर्चप्न बाँकी नै। अब दशैंको बेलामा सबै अर्चपेर राख्नु पर्यो नि।
तपाईँहरू पूजा गर्नु पऱ्यो।
अर्चपेर टक्क अष्टमीको दिन हात हतियार पूजा गरेर अनि काटमार सुरु गर्न पर्यो। वर्षभरि चोटपटक हात खुट्टा नकाटोस् भनेर पहिला पूजा गर्ने चलन छ हाम्रो यतातिर चाहिँ। ल हाम्रो यतै सरले चाहिँ अलिकति पावर बढाउन यो चाहिँ अलिकति औषधि खानु भइरहेको छ, देख्न सकिन्छ।
थम्बनेलको लागि एउटा फोटो हो।
गाह्रो छ यो काम।
एकदम गाह्रो नि, आगोले रापले पोल्ने, जम्मा कपडा छेडेर
कति वर्ष भएर तपाईँले गर्न लाग्नुभएको?
काम गर्न थालेको 61 4 47 वर्ष भयो।
47 वर्ष भएर है उहाँले चाहिँ यस्तो अब आरान सम्बन्धी काम गर्ने, बनाउने हात हतियार एकदम एकदम 14 वर्षदेखि गर्न थाल्नुभएको, एकदम लामो अनुभव छ उहाँसँग।
14 वर्षको उमेरदेखि गर्न थालेको।
हामी पनि प्रत्येक वर्ष यहीँ नै आउँछौँ अर्चप्न हात हतियार, एकदम फिनिसिङ गरेर अर्चप्नुहुन्छ उहाँले। 14 वर्षको उमेरदेखि अर्चप्न सुरु गरे भनेपछि अब तपाईँहरूलाई आफै अनुमान लगाउनुहोस् कति पुरानो हुनुहुन्छ उहाँ। यहाँ अर्चपेर लगेपछि चाहिँ एक वर्ष चाहिँ ढुक्क, केही गर्नु पर्दैन त्यसलाई।
Life time guarantee.
एकदम राम्रो काम चाहिँ, एकदम राम्रो फिनिसिङ छ यहाँको। भनेपछि आरनको काम बाहेक अरू पनि गर्नुहुन्छ तपाईँले?
थोरै गर्छु प्रायः ठाउँमा।
अब घर बनाउने, कपाल काट्ने, काठको काम, झ्याल ढोकाको काम,
सिकर्मी डकर्मी सबै हान्नुहुन्छ उहाँले चाहिँ।
सिलको डको बाबु एकदम
परेको जति सबै अगाडि टक्रिनुहुन्छ।
जान्दिनँ भन्ने कुरा आउँदैन।
आउँदैन, एकदमै राम्रो।
अब त्यहाँ अब मगी भयो, अब उमेरले पनि 61 वर्ष भयो।
61 वर्ष हुनुभयो है। ए
61 भयो, अब के गरेर खान सकिन्छ र? तर
अब छोराहरूलाई सिकाउने यही काम
आफै त नि आफ्नो पेट पलाउनलाई त है गर्नुपर्ने हो।
हो त नि, छोराहरूले अब पुर्खौली यो कामलाई
यो भनेको
पेसा।
चाहिँ अलिअलि जानेको राम्रो, पछि केही गर्न नसके पनि यही गरेर भए नि खान सकिन्छ नि त।
यो भनेको घरमै पैसा आउने पेसा
अनि
बिहान बेलुका
हो।
यो फेरि सधैँ
बसे हुने,
हातले हात खुट्टाले आँखाले काम गरुन्जेल आफ्नो चाहिँ गर्छु सकुन्जेल भन्ने छ। अब भोलि हात खुट्टै कुच्यो भन्दा कसो बाउ के लाएर
लागेन।
नत्र आफ्नो हात गोडाले सकिन्जेल।
सकिन्जेल गर्छु यो काम मेरो काम भन्ने छ। कामले दाम, दामले काम, यो साथ नै हो।
खरो फलाम एकैछिन चाँडै सेलाउँछ, मलुवा फलाम जति पिट्यो रातो भइरहन्छ झन्।
त फेरि खरोको त त्यो झरझरे नि त दाँत हड्डीतिर लाग्यो भने नि, त्यही भन्छन् क्यारे गाउँघरतिर।
हजुर त्यही हो।
खरो फलाम खरो पाइन हालेको राम्रो कि मलो पाइन हालेको राम्रो हो?
होइन ऊ अनुसारको माग्ने हाम्रो शरीर अनुसार भारी बोकिन्छ नि, त्यस्तै रेद्दा नै चिनिन्छ। धेरै खरो भयो भने एकदम मिडियम साइजको राख्नु पऱ्यो, नझर नदोब्रिने।
फलाम अनुसार राख्ने हो कि के हो?
अब मलुवा छ भने जति खरो राख्यो भने त्यो दोब्रिने नै हो। मलाई जति माया गरेर एउटै थालमा खाँदै म बाहुन त बन्दिनँ होइन, त्यस्तै मलुवालाई खरो बनाउन सकिन्न, खरोलाई मलुवा बनाउन सकिन्छ।
हो,
ए
यो अरू बेला भन्दा दसैँको बेला चाहिँ अलिकति बढी नै चाप हुन्छ यहाँ।
चाप त एकदम हुन्छ, यतिखेर त भ्याइ नभ्याइन।
त्यो सबैले हात हतियार उदाउन अब काटमारको लागि चाहिया हुन्छ, आवश्यक परेको हुन्छ।
सबैलाई चाहियो हुन्छ। त्यही त दसैँमा नयाँ भाँडा उझ्याल्नु भन्ने।
अनि
आरनमा यही विश्वकर्मा पूजा गरिन्छ भाले।
अँ।
अब आफूले खाने अनुसार सुँगुरको अब राँगाको त्यही भन्ने खान्थ्यो।
ए ठिक छ, त्यो पनि आफ्नो गच्छे अनुसारको मनाउनु पर्छ चाडपर्व।
न त त्यही त पहिला बाबा हुन्जेल त फुलपाती दिन आरन पूजा गरिन्थ्यो, अष्टमी दिन बाले कालरात्रि गर्नुहुन्थ्यो, नवमी दिन सुँगुर मारा हानिन्थ्यो।
त्यही त।
अँ।
अहिले त बाबु नि गयो, सबै कुरो गयो जस्तो भयो।
बुवा यहीँ आसिन जानुभएको कि पाहाड घरमै जानुभयो?
अनि उहीँ माथि पाहाड घरमा भाइसित बस्नुहुन्थ्यो।
ए अँ,
अब चाहिँ बन्चरो है साथीहरू,
यहाँ चाहिँ बन्चरो चपिँदैछ है।
यस्तो
यो दिमागको नि काम, बलको नि काम,
सबै लगाउनु पर्ने।
ए
धेरै चाहिन्छ यसलाई तरिका।
ल त्यसो फेरि नतताइ यस्तो तिमीहरू घुमाउनु त हो।
तपाईँको नातिनीहरू दुईजना
नातिनीहरू।
हजुर।
सानो नानीहरूले नि यसरी घुमाइराखेका छन् यी आरनमा।
ए ल ल ल।
नातिनीहरू बरु तगडा काम गर्न, हजुरबुवालाई सघाउन आइपुगे नातिनी।
ढकल कृष्ण कता गयो यार फोन? यो वर्ष वर्षमा अर्जापे भए केही नै हुन्थ्यो नि, नअर्जापे।
यो लामो समयसम्म हतियार नअर्चपेपछि दाँत झर्ने अनि अर्चप्न नि अलिकति दुःख, बढी मिहिनेत गर्नुपर्छ क्या।
बाक्लो भएछ अरे, दुई फेर तताउनु पर्छ।
हेलो कृष्ण दाइ,
अनि
कता हो?
त्यो पनि तात्छ।
बिस्तारै घुमाऊ, फेरि पौलेला।
अँ
यो आरन भएको ठाउँ चाहिँ देवघाट 5 डन्डाबारी भन्ने स्थानमा रहेको छ। देवघाटको यता दासढुङ्गा पुलबाट अलि यो नजिकै छ, यो धेरै टाढा पर्दैन। हजुरहरूलाई यस्तै हतियार उदाउन एकदम बनाउन परे यहाँ पनि आउन सक्नुहुन्छ। दाइले एकदम यहाँ हजुरबाले, दाइ नभनौँ हजुरबाले एकदम राम्रो बनाउनुहुन्छ।
हेरेर दाइले बनायो।
ल है साथीहरू, अघि चाहिँ अब तताएर पिटियो यसलाई, अहिले चाहिँ अब यो सेलाइसकेपछि रेती लाउने समय आएको छ, रेती लाउने समय आएको छ। अनि यसपछि फेरि तताएर पाइन हाल्न बाँकी नै छ है साथीहरू। यसरी अब खुर्पाहरू यता नि छ है, 3-4वटै छ अझै बाँकी।
एक राउन्ड घुमाउनु।
ल है साथीहरू, अब चाहिँ पाइन हाल्ने बेला भइरहेको छ, हेर्न सक्नुहुन्छ।
यो चाहिँ अब पाइन यसरी चाहिँ कडा पाइन हाल्ने है साथीहरू।
अघि रेती लगाइयो, अहिले चाहिँ क्रमशः अब यसलाई पाइन हालिदिएपछि सकियो है यसको काम,
अब सकियो।
हतियार रेडी भयो।
यो फाइनल सुरुमा ठटाउने तताएर, त्यसपछि रेती लगाउने, त्यसपछि पाइन हाल्ने। यति प्रोसेस गरेपछि बल्ल हतियार चाहिँ
रोटो
लाग्ने हुन्छ।
भन्ने
पाइन भनेको चाहिँ यही हो साथीहरू, कुनैमा कडा हाल्ने कुनैमा कम हाल्ने,
यसमा चाहिँ हामीले कडा पानी हाल्ने।
किनकि यो दाउमा चाहिँ एकदम हड्डीहरू काटिरहनु पर्ने हुन्छ, त्यही भएर यसमा चाहिँ अलिक कडा पाइनै चाहिन्छ। यो पाइन हालिसकेपछि चाहिँ अलिक कडा कडा चिजबिज चाहिँ नकाट्नु भन्छन् के अरे हालिदिनु।
ल त्यो एउटा सिद्धि हो अब।
एउटा सकियो है हाम्रो, अब क्रमशः अझै 7वटा बाँकी छ हाम्रो, हेर्न सक्नुहुन्छ।
अब एउटा सक्यो। अब हामीसित अझै
यो पाइन हाल्ने तरिका यही हो।
7-8वटा छ हामीसँग झन्।
हामीहरू नि बाँकी हात हतियार अर्चपेपछि अनि 11:30 लगभग भइसकेको थियो, भोक पनि लागिरहेको थियो। अनि हामी पनि हात हतियार अर्चपेर अनि घरतिर आयौँ है साथीहरू। पुरा भिडियो हेर्नु होला, कस्तो छ के छ कस्तो लाग्यो भन्नु होला है साथीहरू। हस् त नमस्कार।